टुडे समाचारमा स्वागत छ, म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। 1,33,980 जना निर्वाचन प्रहरीका लागि शुक्रबारदेखि भर्ना खुल्यो। नेतृत्वमा महिला पुग्ने समस्या। लुम्बिनी प्रदेशका महिला नेता भन्छन् निर्वाचन प्रणाली र पितृसत्ता नेतृत्वका बाधक। पर्यटक पर्खदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भारतको कुल ग्रस्त उत्पादन 7.4% वृद्धि हुने अनुमान। निरन्तरको उत्साहजनक वृद्धिले समग्र अर्थतन्त्रलाई गति दिएको भनाई। र बुटवलमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता शनिबारदेखि सुरु हुँदै। भैरवामा जारी पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगितामा रूपन्देही 11 विजयी।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले माघ 3 गतेदेखि आचार संहिता लागू गर्ने तयारी गरेको छ। यसबारे सरकारलाई जानकारी समेत गराएको छैन। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगले तयारी गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्त र उच्च अधिकारीहरूले आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर यसबारे जानकारी गराउनु भएको हो। आयोगले चुनावका लागि आउँदो माघ 3 गतेदेखि निर्वाचन आचार संहिता जारी गर्ने प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको हो। भेटका अवसरमा अर्थमन्त्री रामेश्वर खनाल, शिक्षा मन्त्री महावीर पुन, कानून मन्त्री अनिल कुमार सिंह, मुख्य सचिवालय लगायत सहभागी हुनुभएको थियो।
1,33,980 जना निर्वाचन प्रहरीका लागि शुक्रबारदेखि भर्ना खुलेको छ। कस्ता व्यक्तिका लागि भर्ना खुल्यो? एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन प्रहरी भर्ना प्रक्रिया शुक्रबारदेखि सुरु भएको छ। निर्वाचन प्रहरीमा भर्नाका लागि पुस 25 गते शुक्रबारदेखि दरखास्त प्रक्रिया सुरु भएको हो। दरखास्त प्रक्रिया सुरु भएसँगै निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण देखिएको छ। दरखास्त प्रक्रिया सुरु भएको पहिलो दिन नै तोकिएको स्थानमा फारम भर्ने युवाहरूको उपस्थिति उल्लेख्य देखिएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्मको समय तोकिएको छ। प्रहरीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 1,33,980 जनाको संख्यामा निर्वाचन प्रहरी माग गरेको छ। नियुक्त पाएको मितिले 40 दिन निर्वाचन प्रहरीको कार्य अवधि रहने र सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरे सोही बमोजिम हुने नेपाल प्रहरीले जनाएको छ। सोही अवधिमा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिक प्रदान गरिने बताइएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
थुनामुक्त गर्न अस्वीकार गरेको छ। जिल्ला अदालतले थुनामुक्त नगरेपछि उहाँ अहिले उच्च अदालत पाटन पुग्नु भएको छ। रायमाझीले दिएको निवेदन उच्च अदालत पाटनका न्यायाधीश गोपाल प्रसाद बासोलाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले पुस 24 गते बिहिबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 बमोजिम निवेदन दिनुभएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले सोही दफा अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी त्यस विरुद्ध उच्च अदालत पाटन पुग्नु भएको हो।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 को 2 दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने मानसिक आधार प्राप्त भएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि अदालतले सुनवाई गरी निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने व्यवस्था छ। रायमाझीले यही प्रावधान टेकेर जिल्ला अदालतमा निवेदन दिनुभएको हो। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध रायमाझी सहितका अभियुक्तहरू उच्च अदालत पाटन जानुभएको हो। उच्च अदालतले पनि जिल्ला अदालतकै आदेश सदर गरेपछि उहाँहरू सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्च अदालतले पनि रायमाझीलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, कृत्य, साङ्गठित अपराध तथा राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 2080 जेठ 10 गते मुद्दा दायर गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् पर्यटक पर्खदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भारतको कुल ग्रस्त उत्पादन 7.4% वृद्धि हुने अनुमान। निरन्तरको उत्साहजनक वृद्धिले समग्र अर्थतन्त्रलाई गति दिएको भनाई। र बुटवलमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता शनिबारदेखि सुरु हुँदै भैरवामा जारी पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगितामा रूपन्देही 11 विजय।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। बुटवलमा बहुमुखी क्याम्पसका IT अध्ययनरत विद्यार्थीले लुम्बिनी टेक मन्थ गर्दैछन्। के हो लुम्बिनी टेक मन्थ? एक रिपोर्ट।
नवप्रवर्तन र प्रविधि क्षेत्रमा रुचि राख्ने विद्यार्थीहरूलाई लक्षित गरी बुटवलमा लुम्बिनी टेक मन्थ हुने भएको छ। सूचना तथा प्रविधि क्षेत्रका विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने र सूचना तथा प्रविधिको सही प्रयोग बढाउन लुम्बिनी टेक मन्थ हुन लागेको हो। बुटवल बहुमुखी क्याम्पसमा सीएसआईटी अध्ययन गर्ने विद्यार्थीहरूको संस्था सीएसआईटी एसोसिएसन अफ बीएमसीले एक महिने लुम्बिनी टेक मन्थ गर्न लागेको हो। लुम्बिनी टेक मन्थ माघ 1 देखि फागुन 2 गतेसम्म आयोजना हुनेछ। शुक्रबार पत्रकार सम्मेलन गर्दै आयोजकले कार्यक्रम 4 भागमा सञ्चालन गरिएको जानकारी दिए।
हाम्रो कोड विकमा अहिले दुईटा कार्यक्रमहरू इन्क्लुडेड छन्। एउटा हो हाम्रो एआइएमएल र अर्को हाम्रो स्प्रिङ बुट। र त्यो कार्यक्रमहरूको लागि हामीले सोचेभन्दा पनि बढी यति राम्रो रेस्पोन्स आयो विद्यार्थीहरूको। रेजिस्ट्रेसन खोलेको लगभग 2 दिनमै भनेको 200 भन्दा बढी विद्यार्थीहरूले त्यसमा रेजिस्टर गर्नुभयो एउटा इभेन्टको लागि मात्रै।
कार्यक्रममा अनलाइनबाट नेपालभरिका विद्यार्थी निशुल्क रूपमा सहभागी हुन पाउनेछन् भने दोस्रो चरण अन्तर्गत भौतिक उपस्थितिमा न्यून शुल्कमा लुम्बिनी प्रदेशभरिका युवा सहभागी हुन पाउने कार्यक्रमका अध्यक्ष सञ्जित पाण्डेले बताउनुभयो।
मन्थलाई विशेष गरी 4 प्रमुख भागमा विभाजित गरिएको छ, जस अन्तर्गत code week, no code week, personal development week र फिजिकल वर्कसप्सहरू पर्दछन्।
लुम्बिनी टेक मन्थले सूचना तथा प्रविधि क्षेत्रका व्यक्तिको क्षमता अभिवृद्धि गरी सूचना तथा प्रविधिको सही प्रयोग बढाउनेछ। यसले सूचनाको ज्ञान र व्यवहारिक बुझाइलाई फराकिलो बनाउनेछ।
हाम्रो विद्यार्थीहरूलाई चाहिँ पढाइ मात्र नभएर हैन, कलेजमा एउटा पढाउने मात्र नभएर र कलेजलाई इन्डस्ट्रीसँग जोड्ने एउटा ब्रिजको लागि हैन, जुन भाइ बहिनीहरूले एसोसिएसनको हाम्रो स्टुडेन्टहरूले जुन अर्गनाइज गरेको छ त्यो एकदमै प्रेरणादायक र एकदमै फ्रुटफुल हुने म विश्वास गर्दछु।
बुटवल बहुमुखी क्याम्पस प्रमुख डाक्टर अरुण कुमार छेत्रीले विद्यार्थीहरूलाई पढाइ सँगसँगै पढेका कुराहरूलाई व्यवहारिक बनाउन कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
उहाँहरूले विभिन्न किसिमका क्रिएटिभ कार्यक्रमहरू ल्याइरहनु भएको छ। पोहोर साल पनि ह्याकाथोन गर्नुभयो, योभन्दा अगाडि एउटा ह्याकाथोन कति दिनको प्रोग्राम थियो, झन्डै एक हप्ताको थियो होइन, ह्याकाथोन गर्नुभयो। त्यसभन्दा पहिला पनि
लुम्बिनी टेक मन्थ माघ 1 देखि फागुन 2 गतेसम्म आयोजना हुनेछ, जहाँ सहभागी विद्यार्थीले अनलाइन फारम भर्न सक्नेछन्। चार भागमा सञ्चालन गरिएको लुम्बिनी टेक मन्थबाट विद्यार्थीहरूले कस्तो लाभ लिनेछन्, व्यवहारिक रूपमा भने हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर पर्यटक पर्खँदैछ, तर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको ध्यान छैन। एक रिपोर्ट।
भगवान गौतम बुद्धको मावली गाउँ पण्डितपुर संरक्षणको पर्खाइमा रहेको छ। तत्कालीन कोलीय राज्यको राजधानी पण्डितपुर आक्रमणमा परेपछि संरक्षणको अभाव देखिएको हो। पश्चिम नवलपरासीका ऐतिहासिक एवं पुरातात्विक महत्वको सो क्षेत्र संरक्षण गर्न जरुरी भएको स्थानीयवासी बताउँछन्। रामग्राम नगरपालिका 14 स्थित प्राचीन कोली राज्यको राजधानी हालको पण्डितपुर क्षेत्रमा कंक्रिटको भवन बनाउन थालिएको छ। पुरातात्विक एवं ऐतिहासिक महत्वका वस्तुहरू प्राप्त भएको यो स्थानमा अतिक्रमण गरी आफू खुसी भवन बनाउने क्रम बढ्दै गएको छ। यसतर्फ कसैले ध्यान नदिएको नवलपरासी नागरिक समाजका अध्यक्ष शम्भु उपाध्यायले बताउनुभयो। विक्रमसम्म 2059 देखि अध्ययन सुरु गरिएको पण्डितपुरमा उत्खनन समेत गरिएको थियो। उत्खननले पण्डितपुर प्राचीन कोली राज्यको राजधानी भएको प्रमाणित भइसकेको पण्डितपुर उत्खननमा नेतृत्व गर्नुभएका पुरातत्व विभागका अधिकृत भास्कर गेमालीले जानकारी दिनुभयो। यो क्षेत्र ऐतिहासिक एवं पुरातात्विक महत्वको भएको प्रमाणित गरे पनि सम्बन्धित निकायले यसको संरक्षणमा ध्यान दिन सकेको छैन। उक्त क्षेत्रमा दिन प्रतिदिन अतिक्रमण भइरहेको छ। पुरातात्विक एवं ऐतिहासिक महत्वका क्षेत्रमा भइरहेको अतिक्रमण रोक्न पुरातात्विक उत्खनन गरिएको क्षेत्र वरिपरिको करिब 40 बिघा क्षेत्रफल जमिन पुरातत्व विभागले अधिग्रहण गर्नुपर्ने आवश्यकता रहेको पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले बताउनुभयो। पुरातात्विक महत्वका क्षेत्रका कतिपय स्थानमा स्थानीयको बस्ती, खेती गर्ने जमिन रहेको हुँदा पुरातात्विक महत्वको स्थानमा घर, सार्वजनिक भवन, माछा पालनका लागि पोखरी, इनार लगायतका भौतिक निर्माण भइरहेका छन्। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवलमा मगर महोत्सव आयोजना भएको छ। माघे संक्रान्तिको उपलक्ष्यमा महोत्सव भएको हो। एक रिपोर्ट।
माघे संक्रान्तिको अवसर पारेर बुटवलमा बृहत सांस्कृतिक कार्यक्रम आयोजना भएको छ। शुक्रबार आयोजित सांस्कृतिक कार्यक्रममा मगर कला र संस्कृति झल्किने सांस्कृतिक प्रस्तुतिहरू देखिएको थियो। नेपाल मगर संघ रूपन्देहीले मगर इतिहास, भाषा, संस्कृति संरक्षण र सम्वर्धन मगरहरूको मूल मन्त्र, मगरात पहिचान र स्वायत्त शासनसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नारासहित सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो, जहाँ जिल्लाका विभिन्न पालिकाहरूबाट सहभागीहरूले मगर संस्कृति झल्किने सांस्कृतिक प्रस्तुतिहरू दिएका थिए। मगर संस्कृतिसँग जोडिएका विभिन्न खानाका परिकारहरू पनि राखिएको थियो। महोत्सवमा बोल्दै बुटवल उपमहानगरका प्रमुख खेलराज पाण्डेले मगर भाषा र संस्कृतिको संरक्षणका लागि उपमहानगरले जोड दिएको बताउनुभयो। मगर लगायत आदिवासीहरूको भाषा संस्कृति संरक्षणका लागि आवश्यक बजेटको व्यवस्था तथा नीति कार्यक्रम लागू गरिएको उहाँले बताउनुभयो।
सबै जातिको लागि भाषाको तालिम, मगर भाषाको तालिमलाई बजेट छुट्याएको छ। मारुनी र झाम्रे नाचको लागि बजेट छुट्याएको छ। किन त्यो संविधानले दिएको अधिकार भनेर छुट्याएको। बडापत्र, मगरै मेयर भएको ठाउँमा बडापत्र छैन, तर बाहुन मेयर भएको ठाउँमा किन बडापत्र बनेको छ? त्यो कुरा पनि तपाईँहरूले सम्झिनुपर्छ। कतिपय ठाउँमा मगर समुदायकै मेयर हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, त्यहाँ मगर भाषा किन बडापत्र बनेन सोध्नु होला। तर यहाँ मगर भाषामा, नेवार भाषामा, थारू भाषामा बडापत्र बनिसकेको छ। यो पटक गुरुङ भाषाको लागि बजेट छुट्याइएको छ। त्यस कारणले सबै भाषाको भाषिक तालिम हुन्छ हामी कहाँ, सबै भाषाको सांस्कृतिक तालिम हुन्छ र सबै भाषाको यो हाम्रो पोसाकको लागि चाहिँ ड्रेसहरूको लागि तालिम हुन्छ। यो सबै छुट्याएका छौँ हामीले।
कार्यक्रममा बोल्दै नेपाल मगर संघका केन्द्रीय सह अध्यक्ष दलबहादुर वीरकट्टा मगरले माघे संक्रान्ति मगर समुदायको महत्त्वपूर्ण चाड भएको उल्लेख गर्दै यस्ता विभिन्न चाडपर्व र परम्पराहरूबारे नयाँ पुस्तालाई समेत जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। मगर समुदायले माघे संक्रान्तिलाई विशेष पर्वका रूपमा मनाउने गर्छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। 1,33,980 जना निर्वाचन प्रहरीका लागि शुक्रबारदेखि भर्ना खुल्यो। नेतृत्वमा महिला पुग्ने समस्या। लुम्बिनी प्रदेशका महिला नेता भन्छन् निर्वाचन प्रणाली र पितृसत्ता नेतृत्वका बाधक। पर्यटक पर्खदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भारतको कुल ग्रस्त उत्पादन 7.4% वृद्धि हुने अनुमान। निरन्तरको उत्साहजनक वृद्धिले समग्र अर्थतन्त्रलाई गति दिएको भनाई। र बुटवलमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता शनिबारदेखि सुरु हुँदै। भैरवामा जारी पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगितामा रूपन्देही 11 विजयी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतको संघीय सरकारले वास्तविक कुल ग्रस्त उत्पादन 7.4% वृद्धि हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार यो प्रक्षेपण अघिल्लो आर्थिक वर्षको 6.5% आर्थिक वृद्धि दरभन्दा माथि रहेको छ। तथ्याङ्क कार्यालयका अनुसार आगामी आर्थिक वर्षमा भारतको नोमिनल जीडीपी 8% बढ्ने अनुमान गरिएको छ। भारतीय अर्थतन्त्रको यो विस्तारमा मुख्यतया सेवा क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने औलाइएको छ। सेवा क्षेत्रमा देखिएको निरन्तरको उत्साहजनक वृद्धिले समग्र अर्थतन्त्रको गति दिएको एनएसओले जनाएको छ। अब खेल अपडेट। बुटवलमा 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता शनिबारदेखि आयोजना हुने भएको छ। कसरी हुँदैछ एक रिपोर्ट।
बुटवल उपमहानगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा शनिबारदेखि 7औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता आयोजना हुने भएको छ। बुटवल 11 एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा प्रतियोगिता हुनेछ। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको खेलकुद विकास समितिले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको हो। प्रतियोगितामा बुटवल उपमहानगरपालिका अन्तर्गत रहेका 42वटा सामुदायिक तथा निजी विद्यालयहरूबाट 1588 विद्यार्थीहरूले विभिन्न प्रतिस्पर्धामा सहभागिता जनाउँदैछन्। जस अन्तर्गत 941 जना छात्र तथा 607 जना छात्राहरूले प्रतिस्पर्धा गर्ने खेलकुद विकास समितिका संयोजक बोनिन पियाले जानकारी गराउनुभयो। कुल 350 उपाधिका लागि प्रतिस्पर्धा हुने उहाँले जानकारी दिनुभयो। राष्ट्रपति रनिङ सिल प्रतियोगिता बुटवल उपमहानगरपालिकाको गौरवको प्रतियोगिता भएको पनि पियाले बताउनुभयो।
र शिक्षा तथा खेलकुद क्षेत्रको सहकार्यमा विद्यालय स्तरका खेलाडीहरूको क्षमता विकास र प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले निरन्तर सञ्चालन हुँदै आइरहेको छ। यही प्रतियोगितालाई बुटवल उपमहानगरपालिकाले आफ्नो गौरवको रूपमा हरेक वर्ष आयोजना गर्दै आएको छ। बुटवल उपमहानगरपालिकाले यो प्रतियोगितालाई यस क्षेत्रकै उत्कृष्ट र भव्य खेलकुद प्रतियोगिताको रूपमा सञ्चालन गर्ने गर्दछ, जसको फलस्वरूप बुटवल उपमहानगरपालिका लगातार जिल्लाकै उत्कृष्ट स्थानमा रहँदै आएको छ।
प्रतियोगितामा सहभागी भएका खेलाडी तथा विद्यालयहरूलाई हरेक विधामा उत्कृष्ट टिमलाई सिल्ड, मेडल र प्रमाणपत्रबाट पुरस्कृत प्रदान गरिनेछ। बुटवल उपमहानगरपालिकाले विद्यालय तहमा विद्यार्थीहरूको खेल प्रतिभा प्रस्फुटन गर्दै उनीहरूलाई राष्ट्रिय स्तरमा सहभागी हुनको लागि सहयोग पुर्याउने उद्देश्यले आयोजना गर्ने गरेको जनाएको छ।
अनि क्रिकेट, फुटबल, बास्केटबल लगायत विद्यालय तहसँग राष्ट्रपति कप बाहेक छुट्टै दशौंभन्दा बढी सङ्ख्याका खेलकुदका कार्यक्रमहरू राखिएका छन्। त्यसले विद्यालय तहमा प्रतिस्पर्धा हुने गरी कार्यक्रम गरिएको छ। यसै गरी सांस्कृतिक कार्यक्रममा निजी तथा सरकारी विद्यालय मावि र आधारभूतको फरक फरक हुने गरी कार्यक्रमका लागि पनि तहकै प्रतिस्पर्धा हुने गरी कार्यक्रम राखिएको छ।
प्रतियोगितामा सहभागी विद्यार्थीका लागि खेल अवधिमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गरी सामूहिक दुर्घटना बीमाको समेत व्यवस्था गरिएको नगर खेलकुद विकास समितिले जनाएको छ। बुटवल टुडे टिभीका लागि स्पोर्ट रिपोर्ट।
भैरवामा क्रिकेट खेल जारी छ। खेलमा रूपन्देही 11 विजयी भएको छ। एक रिपोर्ट।
रूपन्देही क्रिकेट संघको आयोजनामा भैरहवामा जारी पवन कुमार सेठिया स्मृति क्रिकेट प्रतियोगिता अन्तर्गत एक दिवसीय सिरिजको दोस्रो खेलमा पनि रूपन्देही 11 विजयी भएको छ। रूपन्देहीले त्रिभुवन आर्मी क्लब एलाई 49 रनले पराजित गर्दै 3 खेलको सिरिज एक खेल अगावै आफ्नो पक्षमा पारेको हो। सिरिजको बुधबार भएको पहिलो खेलमा रूपन्देही 87 रनले विजयी भएको थियो। त्यसअघि भएको दुई दिवसीय टेस्ट पनि रूपन्देहीले जितिसकेको छ। शुक्रबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको रूपन्देहीले मौसमका कारण 28 ओभरमा छुट्याएको खेलमा 26 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 152 रन बनायो। उसका लागि सन्दीप रजालीले 31, विशाल भूषालले 28, निश्चल ग्यावालीले 17, मृणाल गुरुङ र अमर मिश्राले समान 13, कृष्ण कार्कीले 12 र विप्रसन केसीले 10 रन बनाए। बलिङमा आर्मीका पवन कार्कीले 4, अनिस धामीले 3 तथा घनश्याम पाण्डे, पारस सिंह धामी र प्रेम गुरुङले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको आर्मी 25 ओभर 1 बलमा अल आउट हुँदै 103 रन मात्रै बनायो। आर्मीलाई सस्तैमा रोक्न बलिङमा रूपन्देहीका कृष्ण कार्कीले 4, विशाल भूषालले 3, विप्रसन केसीले 2 तथा सागर गैरेले 1 विकेट हात पारे। आर्मीका निर्मल शाहीले 51, लक्ष्मण परियारले 16 र प्रदीप पेलाले 15 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन बटुल्न नसक्दा टिम पराजित भयो। उसका 5 खेलाडी खातै नखोली 0 रनमै आउट भए। रूपन्देहीका Krishna Karki player of the match भई 2000 रुपियाँ प्राप्त गर्दै पुरस्कृत भए। नेपालमै पहिलो पटक तीनवटा फर्म्याटमा दुई टिमबीच प्रतिस्पर्धा भइरहेको हो। दुई दिवसीय टेस्ट सकिएसँगै एक दिवसीय सिरिज चलिरहेको छ। प्रतियोगितालाई भैरहवाका व्यवसायी हरिश सेठिया र सुनिल सेठियाले आफ्ना बुबा स्वर्गीय पवन कुमार सेठियाको स्मृतिमा मुख्य प्रायोजन गरेका छन्। प्रतियोगितामा विजेता टिमले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 5000 र प्रत्येक खेलाडीको म्यान अफ the म्याचले 2000 रुपियाँ प्राप्त गर्नेछन्। यी सबै पुरस्कार भैरहवाको लुम्बिनी नेत्रालय प्रालीले प्रायोजन गरेको छ। एक दिवसीय सिरिज सकिएपछि T20 series हुने प्रतियोगिता संयोजक प्रथम पराजुलीले जानकारी दिनुभयो। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। 1,33,980 जना निर्वाचन प्रहरीका लागि शुक्रबारदेखि भर्ना खुल्यो। नेतृत्वमा महिला पुग्नै समस्या। लुम्बिनी प्रदेशका महिला नेता भन्छन् निर्वाचन प्रणाली र पितृसत्ता नेतृत्वका बाधक। पर्यटक पर्खँदै बुद्ध महाबली क्षेत्र नवलपरासीको पण्डितपुर वर्षौंदेखि संरक्षण र विकासको पर्खाइमा सरकारवालाको छैन ध्यान। भारतको कुल ग्रस्त उत्पादन 7.4%ले वृद्धि हुने अनुमान। निरन्तरको उत्साहजनक वृद्धिले समग्र अर्थतन्त्रलाई गति दिएको भनाई। र बुटवलमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता शनिबारदेखि सुरु हुँदै भैरवामा जारी पवन कुमार सोठिया स्मृति क्रिकेट प्रतियोगितामा रूपन्देही 11 विजय। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।